हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म आजको विशेष श्रृङ्खलामा निकै महत्त्वपूर्ण विषय यो नवरात्रिमा दुर्गा माताको कृपाले 12वटा राशिको लागि निकै शुभ योगहरू परेका छन्। म समग्रमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। मेष राशिदेखि मीन राशिसम्मको राशिफल छ। सबैभन्दा पहिला हामीले मेष राशिबाट राशिफल प्रारम्भ गरौँ। मेष राशिका व्यक्तिलाई यो विशेष गरेर नवरात्रिको अवसरमा सन्तानको लिएर, सन्तान पक्षलाई लिएर, गर्भधारणलाई लिएर थोरै चिन्ता विषय हुन सक्छ। शिक्षाको क्षेत्रमा सफलता मिल्नेछन् भने यो तपाईँको काममा विभिन्न नयाँ मार्गहरू प्राप्ति हुनेछन्। नोकरी, व्यापार, व्यवसाय आदिमा लाभ हुन्छन् र सवारी साधन चलाउँदाखेरि सजगता अलिकति अपनाउनु पर्नेछ। अन्तमा व्यापार, व्यवसाय लाभहरू प्रभावशाली रहेका छन्। व्यक्तिगत जीवनमा सम्पर्कमा जोडिन सक्नुहुन्छ। सधैँ हनुमानजीको पाठ गरेर, हनुमानजीको पूजा गरेर अगाडि बढ्नुहुन्छ भने अझै शुभ फलको प्राप्ति हुनेछ र तपाईँको भाग्य उदय हुनेछ। श्री दुर्गा भवानीको कृपाले, आशीर्वादका कृपाले तपाईँको लागि आय आर्जनमा अवरोधहरूको सामना गर्नुपर्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि विचार गर्नुहोला। माता पिता मान्यजनको सहयोगहरू नमिल्न सक्छ र दाम्पत्य जीवनमा अन्धविश्वास बढ्न सक्छ र स्वास्थ्यमा अनुकूल नरहन सक्छ। वैदेशिक यात्राको योग बनेको छ। आफन्तजनहरूले सहयोग गर्दा अधुरा कार्यहरू प्रारम्भ हुन सक्छन् र राजनीतिक र गतिरोध कायमै रहन सक्छन्। सामाजिक कार्यका अवसरहरू जुट्नेछन् भने अध्ययन अध्यापनमा सफलता मिल्न सक्ने देखिन्छ हजुरहरूका लागि। र जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूलाई पढाइका माध्यमबाट नै तपाईँले दिगो पद प्रतिष्ठाहरू शुभचिन्तकको माध्यमबाट नयाँ कामहरू अवसर गर्ने र तपाईँको अनावश्यक खर्चका वाद विवादहरूका परिस्थिति र स्वास्थ्य बाधाहरू र अवरोधहरू जस्ता समस्याहरू भोग गर्नुपर्ने स्थिति, मनमा डर तरासहरू उत्पन्न हुन सक्ने देखिन्छ र तपाईँले यसका अघिल्ला र पछिल्ला जुन समयहरू छन् त्यसको लाभ उठाउने कोसिस गर्नुहोला। कमी कमजोरीलाई सुधार गर्ने अवसरहरू, अध्ययन अध्यापनमा राम्रो नतिजाहरू हात लागि हुने र शुभचिन्तकको साथ दिने र रोकिएका काममा दोहोऱ्याएर फेरि गर्नुपर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। अब अर्को वृष राशिको बारेमा चर्चा गरौँ। वृष राशिका जति पनि गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, घरेलु कामकाजमा अल्झिने समस्याहरू अलिकति बढी छन्। आफ्नो कमजोरीहरू बाहिरिन सक्छ। त्यस कारणले गर्दाखेरि मौकाको फाइदा उठाउन सक्छन्। सजग रहनुहोला र यो तपाईँको आजबाट नवरात्रि प्रारम्भ भइलगत्तै तपाईँको नयाँ अवसरहरूको प्राप्ति हुन सक्ने र लगनशीलताले, पढाइले, आफ्नो काम कर्मले गर्दाखेरि तपाईँ एउटा उच्च स्तरमा पुग्न सक्ने, विदेश ताक्नेहरूका लागि विदेशका ढोकाहरू खोलिने र बाटोहरू खुल्ला रहने, आँटेका कामहरू प्रतिस्पर्धाले हार खानेछन् र विशेष गरेर मित्रता प्रेम बन्धन कसिलो भई तपाईँको लागि बिचमा रमाइलो र सम्मान आदि प्राप्त गर्न सक्ने योगहरू पनि वृष राशिलाई बनेका छन्। वृष राशि कृषि क्षेत्र लगायत तपाईँको विभिन्न निर्माण सामग्री कारोबारहरूको स्थिति अत्यन्त उत्तम देखिएको छ। पढाइ लेखाइमा उत्तम छ। आय आर्जनका मार्गहरू खुल्नेछन् र पारिवारिक जीवनमा सुख शान्ति समृद्धि, आफन्तजन साथीभाइको सहयोगहरू, पठन पाठन प्रगति र चल अचल सम्पत्तिको साथसाथै स्थान स्थानान्तरको योगहरू र दाजुभाइ दिदीबहिनीप्रति आत्मीयता बढेर जान सक्ने योगहरू माता भगवती दुर्गा माताको कृपाले र विभिन्न माध्यमबाट तपाईँका नसकिएका अड्किएका कार्यमा मित्रजनको सहयोगले गर्दाखेरि शुभ फलको प्राप्ति भई पठन पाठन लगायत आत्मीय वित्तीय सहकारी संस्थाबाट लाभ र शत्रुमाथि विजय प्राप्ति र देवीको दर्शन गरेर देवीको पूजा गरेर अगाडि बढ्दाखेरि वृष राशिलाई धेरै राम्रो हुनेछ। मिथुन राशिको बारेमा चर्चा गरौँ। मिथुन राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई यो नवरात्रिभरि धैर्य राखेर माता भगवतीमा ध्यान लगाएर पूजापाठहरू गर्नुहोला। पराक्रम वृद्धि, आँटेका कामहरू सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा प्रभाव बढ्नेछ। स्वास्थ्य चिन्ताहरू रहन सक्छन्। यो साता तपाईँको कुनै पनि अन्तिम व्यवहारिक पक्षले मजबुत र बलियो योगहरू बनाइदिएको छ। नोकरी पेसा आदि अधिकारी प्रतिनिधिको सम्मानहरू पाइनेछ। भैरवजीको दर्शन गर्नु, माता दुर्गाको ध्यान गर्नु, पूजा गर्नु यस मिथुन राशिका व्यक्तिलाई धेरै राम्रो हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा सुधार हुनेछ। आफन्तको सहयोग पाइनेछ। यात्रा कष्ट हुन सक्छ। शत्रु सबल रहन सक्छन्। शारीरिक दुर्लभता रहन सक्छ। आर्थिक क्षेत्रमा चाहिँ ध्यान पुर्याउनु पर्यो, खर्च गर्दा जोगिनु पर्यो। कर्ममा विश्वास गर्दा तपाईँको लागि कार्यमा ऊर्जा, जोस, जागर, आर्थिक क्षति हुन सक्ने योगहरू छन्। प्रेम प्रेम बीचको विशेष गरेर उत्तम देखिएको छ र साथमा चाहिँ हजुरहरूको लागि जति पनि मिथुन राशि हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई साथीभाइबाट प्रशंसा मिल्ने, आलोचना बाहेक तपाईँको कुनै पर्न सक्ने विरोधी उत्रन सक्ने, शङ्का पदहरू फाटो ल्याउन सक्ने योगहरू छन्। त्यसमा अलिकति जोगिनुहोला र सजग पनि रहनुहोला र जे गर्दा पनि जटिल अवस्था आए पनि आँटिलो हिम्मतले काम गर्दाखेरि यो हप्तामा तपाईँका विशेष गरेर राम्रा हुनेछन् र विशेष गरेर अझ बुधबार पछिको समयमा प्रगति, उन्नति, लेखन, कला, साहित्य, आफ्ना नित्य काम कर्म र निजी कल कारखाना, निजी कर्महरूमाथि र रोग शत्रुमाथि व्यापार व्यवसायबाट विजय प्राप्ति गरेर मनाङ्गे धन आर्जन गर्न सक्ने योगहरू बनेका छन्। अब यसै गरी मैले कर्कट राशि लिएको छु। नवरात्रि विशेष गरेर कर्कट राशिका व्यक्तिलाई सुरुमा गरेको काममा प्रतिष्ठा आर्जन गरिने, ज्ञान बोलीको प्रभावले प्रशंसाहरू बढ्ने र काममा केही अवरोध आए पनि खुट्टा तान्ने प्रवृत्तिका व्यक्ति आए पनि आफ्नो कर्म नित्य कार्यहरू नछोड्नुहोला। विरोधीहरूका रूपमा देखा पर्छन्। अवसरवादीहरू काममा कमजोरी फाइदा उठाउन सक्छन्, सजग रहनुहोला। र बुधबारदेखि स्थिति सामान्यतः हुनाले वातावरण अत्यन्त राम्रो बन्नेछ। शुभचिन्तकको काम सहयोगहरू जुट्नेछन्। अध्ययन अध्यापनमा, पढाइमा, लेखाइमा राम्रै हात पार्न सक्ने योगहरू विशेष गरेर हजुरका ग्रह दशाले देखाएको छ। त्यो कारणले गर्दाखेरि नित्य कर्महरू गर्दै अगाडि बढ्नुहोला। जे सोचे त्यो पूर्ण हुन सक्ने देखिन्छ। राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउन सक्ने योगहरू देखिएका छन् र साथमा चाहिँ तपाईँको प्रशंसाहरू बढ्नेछन्। भूमि, भवन, सम्पत्ति, चल अचल सम्पत्तिको प्राप्ति, पारिवारिक सुखहरू मिल्नेछ। आय आर्जनमा सुधार हुनेछ। नयाँ कार्यको थालनी गर्न सकिने देखिन्छ। अवसरहरू अध्ययन अध्यापनमा, परीक्षा अन्तर्वार्तामा सफलता मिल्नेछ। स्वास्थ्यको हिसाबले तपाईँको लागि राम्रो देखिएको छ। साथमा चाहिँ स्वास्थ्यमा सुधार आउनेछ। आफन्तको सहयोगले र दैनिक कार्यमा वैदेशिक यात्राको योगहरू चिन्ता पनि रहन सक्छ। अन्य जीवन तपाईँका लागि निकै सफलताका योगहरू देखिएका छन्। यो साता सोचे जस्तै तपाईँको नमिले पनि चल अचल सम्पत्ति दुवैमा वृद्धि हुनेछ। खसेको पैसा, रोकिएको पैसा शुभचिन्तकद्वारा कुराको व्यवस्थापन गर्न सकिएन भने त बाधा आउँछन्, तर यिनी कुराहरूलाई सबैलाई मनन गरेर अगाडि बढ्नुहोस्। लगनशीलताले दिगो फाइदा, उन्नति, प्रगति गराइदिनेछ। अब यसै गरी मैले सिंह राशि लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। विशेष नवरात्रिको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै म यो साताको प्रारम्भदेखि आत्मविश्वासमा वृद्धि हुनेछ। आफ्नो व्यक्तिगत जीवनलाई निखार गर्ने र श्रमको उचित मूल्याङ्कन प्राप्ति गर्न सक्ने, पारिवारिक सद्भाव, मनमुटाव आउन सक्छ र अन्तिममा राजनीतिक क्षेत्रमा प्रभाव बढ्न सक्छ र आएर कुनै पनि भावनामा आएर या मन नियन्त्रणभन्दा बाहिर गएर कुनै पनि निर्णय नलिनुहोला। सूर्य भगवानलाई दैनिक रूपमा अर्घ चढाउनुहोला, सूर्यदेवको पूजा गर्नुहोला र दुर्गा भवानीको पूजा आराधना गर्नुहोला। सिंह राशिका व्यक्तिले व्यापार, व्यवसाय, लाभ, स्वास्थ्य, मान सम्मान समस्या देखिए पनि रचनात्मक कार्यमा रुचि बढ्नु, साहित्य कला गतिविधिहरू, शैक्षिक क्षेत्रमा प्रगति हुनु, चल अचल सम्पत्तिको कारोबार बाटोमा लाभ मिल्ने योगहरू देखेका छन्। मनमुटावको स्थिति बढ्न सक्छ, आय आर्जनको वृद्धि हुन सक्छ, छालाको समस्या देखिन सक्छ, आर्थिक पक्षमा बलियो देखिएको छ। र यसै गरी जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ यहाँहरू प्रारम्भदेखि नै केही रमाइलो भेटघाट, इष्टमित्र, आफन्तजनहरूप्रतिको स्वादिष्ट भोजनहरू, साथीभाइसँग वनभोज आनन्द लिन सकिने योगहरू छन्। केही वाद विवादका योगहरू, फिजुल खर्चका योगहरू पनि छन्। विरोधीहरू खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन् र नफसिनुहोला। बुधबार स्थिति तपाईँको जीवनमा सुधार आउनेछ र बलभन्दा बुद्धिको उपयोगले काम गर्दा राम्रो हुनेछ। विरोधीहरू काममा अनेक प्रकारका समस्याहरू निम्टाउन सक्छन्। आस मारेको कामहरू बन्ने र गुमेको स्थान प्राप्ति हुने योगहरू बनेको छ। र यसै गरी तपाईँको लागि निरन्तर दुर्गा देवीको आराधना गर्नुहोला, सूर्यदेवलाई जल चढाउनुहोला। अर्को राशि कन्या राशि लिइसकेको छु मैले। कन्या राशिका व्यक्तिहरूलाई खर्चिलो समय अलिकति बढी देखिन्छ भने उतार चढाव, अर्थ अभावले सताउन सक्छ। कामका लागि खर्च गर्नुपर्ने स्थिति छ। दौडधुप र अधिक समय तपाईँको पारिवारिकमा माहौलहरू अनुकूल नहुनाले भोगमाथि अरूले दाबी गर्नेछन् र सरकारी काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति छ। खानपिनको सन्तुलन बिग्रन सक्छ, स्वास्थ्यमा कमजोर रहन सक्छ, बोलीको गलत अर्थ लाग्न सक्छ, वाद विवाद हुन सक्छ, अधिक सङ्घर्ष गर्नुपर्ने र कामहरू नबन्ने स्थितिहरू धेरै देखिएका छन्। त्यसमा सजग रहनुहोला र माता दुर्गा भवानीको कृपा तपाईँलाई पर्याप्त प्राप्ति होस्। घर गहना धन सम्पत्ति क्षय हुन सक्ने योगहरू पनि देखिएका छन्। पारिवारिक सद्भाव बढ्न सक्छ, यात्रामा कष्ट हुन सक्छ, व्यापार व्यवसायबाट लाभ मिल्न सक्छ, सामाजिक पद प्रतिष्ठा वाणीको प्रभाव रहनेछ, स्वास्थ्यमा सुधार होला, चल अचल सम्पत्तिको प्राप्तिको योगहरू, शुभ कार्यमा सहभागी हुने अवसरहरू प्राप्ति हुन सक्छन् हजुरहरूका लागि। र यति बेलाको समयमा जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, नोकरी, पेसा, व्यापार, व्यवसाय, कार्य बाधाका योगहरू देखिएका छन् भने यसै गरी मनमा अज्ञात भय र डर त्रासहरू रहन सक्छ। विद्यार्थीहरूलाई अध्ययन अध्यापनमा मन लाग्नेछ, शुभचिन्तकको साथ मिल्नेछ, रोकिएका कार्यहरू बन्नेछन्। साताको अन्तिम व्यापार व्यवसाय मनङ्गे लाभहरू, नोकरी, व्यापार व्यवसाय पदको दुरुपयोगहरू नगरिकन अगाडि बढ्नुपर्ने कन्या राशिका व्यक्तिहरूलाई विशेष गरेर देखिएको छ भने तुला राशिको बारेमा चर्चा गरौँ। तुला राशिका व्यक्तिहरूका लागि अबको यो नवरात्रिभित्र यो सातामा तपाईँले विशेष गरेर मनङ्गे धन सम्पत्ति आर्जन गर्ने, सेयर बजार, सेयर मार्केट आदिबाट माध्यमबाट लाभहरू, रोजगारीका नयाँ अवसरहरू प्राप्ति हुन सक्छन्। सवारी साधनको प्राप्तिको योगहरू छ र यो साताको अन्तिम मेहनतले तपाईँलाई सम्मानित दिलाउनेछ। बुद्धिको उपयोगले अरूलाई आफ्नो पक्षमा पार्न सक्ने देखिएको छ। सदैव भगवानको पूजा गर्नु, तुलसीको पूजा गर्नु, अगाडि निरन्तर बढिरहनु तुला राशिका व्यक्तिहरूलाई निकै राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि हुन सक्ने योगहरू देखिएका छन्। भूमि, भवन आदिका प्राप्ति हुन सक्छन् र शत्रुमाथि तपाईँ विजय प्राप्ति गर्न सक्नुहुन्छ। साथीभाइको सहयोगले कार्यमा सफलता मिल्न सक्छ। यात्रामा कष्ट पाइनेछ। सामाजिक कार्यमा मन जागृत हुन सक्छ। आय आर्जन सन्तोषजनक रहनेछन्। वैदेशिक कार्यमा अल्झिन सक्ने, पठन पाठन पूजापाठमा रुचि बढ्ने, चल अचल सम्पत्ति कारोबारका अध्ययन अध्यापनमा अवरोधहरू आउन सक्ने, सन्तानबाट कष्ट हुन्छ कि भन्ने कुराहरू यसमा रहिरहन सक्छन्। तुला राशिका व्यक्तिहरूलाई प्रशस्त आम्दानी हुने, काम गर्न सकिने र पेसा व्यापार व्यवसायमा मनङ्गे लाभ उठाउन सकिने, अधिक लोभ लालचमा नपर्नु होला, समस्या आउन सक्छन्। भोग विलासमाथि अरूले दाबी गर्ने र यसै गरी उठेको रकमहरू बाहिरिन सक्छ। दौडधुप, यात्रा, किनमेल आदि खर्च, विदेश ताक्नेहरू, विदेश यात्रा, शुभ साहित्यहरू, शुभ कर्महरू, कठिनाई, खानपिन, नियमित रूपमा स्वास्थ्यको ध्यान राखेर अगाडि बढ्नुहोस्। वाद विवादबाट भरसक टाढा रहनुहोला। तपाईँको लागि एकदमै राम्रो प्रतिफल परिणाम तुला राशिलाई हुन्छ भने अर्को राशि मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिको व्यक्ति जति पनि हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिलाई सानोतिनो कमी कमजोरी, ढिला सुस्ती, आफन्तजनहरूसँग समानतापूर्वक व्यवहार गर्नुपर्ने र तपाईँको लागि यसमा अनुकूल लाभ र इष्टमित्र आफन्तजनको भेटघाट, व्यापार बढ्ने, आय स्रोतहरू बलिया रहने, पेसा व्यापार व्यवसाय मनङ्गे लाभ हुन सक्ने र नयाँ कामको थालनी गर्न सक्ने, विदेश ताक्नेहरूका लागि यात्रा प्रतिक्रियाहरू अगाडि बढ्न सक्छन्। खर्च लागे पनि नोकरीको पूर्ण रूपमा अवसरहरू प्राप्ति हुनेछ। चिताएका कामहरू पूर्ण हुनेछन् र भनेर पूर्ण रूपमा देखिन्छ भने वृश्चिक राशिका लागि नयाँ आय आर्जनहरू, भूमि भवन, घर घडेरी कारोबारहरू गर्नु उचित नै रहनेछ र त्यसै गरी विदेश व्यापारबाट लाभ मिल्ने देखिँदैन र अनावश्यक झमेलाबाट पर रहनुहोला। पारिवारिक सद्भाव, प्रेमभाव बढेर जानेछ। रचनात्मक कार्यमा मन जागृत हुनेछ। आदेश व्यक्तिको मार्गदर्शन प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनी बिचमा खटपट देखिन सक्छ र अध्ययन अध्यापनमा अवरोधहरू आइराख्न सक्छन्। जति पनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ, वृश्चिक राशिका व्यक्तिहरूले यो साताको यो नवरात्रिभित्रको समयमा निरन्तर दुर्गा माता भवानीको र श्री दुर्गा भवानीको पूजा आराधना गर्ने, देवलाई मठ मन्दिर जाने, समय अनुसार चल्न सक्ने प्रयासहरू, तपाईँको व्यापार व्यवसाय भविष्यका लागि नयाँ योजना बनाएर अगाडि बढ्न सक्ने, भौतिक सुख सुविधा वस्तुहरू जुटाउन सकिने, अन्तिम विद्यार्थीहरूलाई उच्च शिक्षाको विदेशतिर पनि तपाईँको लागि राम्रो देखिएको छ। धनु राशिको बारेमा चर्चा गरौँ। धनु राशिका व्यक्ति जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिलाई यो साताको प्रारम्भदेखि जग्गा जमिन, सजावट र धन खर्च हुने, आर्थिक सामान्यता रहने र अर्को कुरा यो साताको माध्यमबाट तपाईँको यो नवरात्रिभित्र श्रमको उचित मूल्याङ्कन प्राप्त हुन सक्ने, धन खर्च गर्नुपर्ने, आफन्तजनसँग रमाइलो समय बित्ने, विकल्पको कमजोरीहरूलाई सुधार्न सक्ने, साताको अन्तिम विद्यार्थीहरूलाई शिक्षा क्षेत्रमा नयाँ कुराहरू सिक्ने अवसरहरू, स्वास्थ्यलाई लिएर खानपिनमा विशेष ध्यान दिनुपर्ने योगहरू देखिएका छन्। यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोला, किनकि यति बेला धनु राशिका व्यक्तिहरूलाई दाम्पत्य जीवन सुखद रहनेछ, शारीरिक र सौन्दर्यमा वृद्धि हुनेछ, प्रेम जीवन बलियो रहनेछ, शत्रुमाथि विजय प्राप्ति गर्ने, अध्ययन अध्यापनमा सुधार हुने, गरेका कामबाट सन्तुष्टि, कार्यबाट सन्तुष्टि, अवरोधहरू रहे पनि कार्यमा सुचारू हुने, साहित्य लेखन कार्यबाट लाभ मिल्ने, आलस्य बढ्ने, बिग्रेको काम मित्रसँग भेट हुने, यात्रा कष्टदायक रहन सक्ने आदि कार्यहरू बन्न सक्ने सम्भावना अलिकति बढिरहेका छन्। यसमा विशेष विचार गर्नुहोला। धनु राशिका व्यक्तिलाई सामाजिक हौसलाहरू प्राप्ति हुने र पहिलेको उपलब्धिहरू प्राप्ति जोगाउन नयाँ कामबाट अग्रसर भइन सक्ने योगहरू छन्। पारिवारिकको माहौल अलिकति अशान्त रहन सक्छ र केही काममा अल्झिन सक्छ। वाद विवादबाट टाढै रहनुहोला, अनुकूल समयको प्रतीक्षा गर्नुहोला र यसै गरी तपाईँका बुधबारदेखि अझै निरन्तर व्यापार व्यवसाय लाभहरू, उन्नतिहरू, प्रगतिहरू बढेर जानेछन्। कुनै यात्रामा लगानी गर्ने अवसरहरू हजुरहरूको लागि प्राप्ति हुन सक्छ। यसमा सबै कार्यहरू सम्पन्न हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। हजुरहरूको जीवन खुसी, सुख, शान्ति, समृद्धि, सफलताको योगहरू, सफलताका ढोकाहरू खोलिने योगहरू प्रशस्त देखिएका छन्। त्यस कारणले गर्दा आगामी दिन आउने दिनमा तपाईँको भाग्य उदय हुने, सम्पत्तिहरू जोड्ने योगहरू धेरै बनेका छन्, जसका कारणले खुसी, सुख, शान्ति, समृद्धि वृद्धि हुने योगहरू धेरै देखिएको कारणले गर्दा हजुरहरूका जीवनमा अत्याधिक शुभ योगहरू धेरै देखिएको छ। निरन्तर काम गरेर अगाडि बढ्न सक्नुहुनेछ। हजुरहरूको लागि यो समय एउटा शुभ हो र राम्रो समयको योग पनि हो। हजुरहरूको लागि राम्रो देखिएको छ। राधेश्याम हर हर महादेव भन्दै अब म अर्को मकर राशिमा उपस्थित हुँदैछु। मकर राशिको व्यक्ति यदि कोही हुनुहुन्छ भने प्रारम्भदेखि नवरात्रिभरि तपाईँको लागि कामको बोझहरू बढ्न सक्छ, अरूको स्वास्थ्यको लागि उपयोग भइन सक्छ, अप्ठ्यारा परिस्थितिहरू सम्झौता गर्नुपर्ने स्थिति हुन सक्छ। तापनि तपाईँको लागि आजको दिनैबाट विशेष गरेर नयाँ अवसरहरू, सुख दुःखमा साथ दिनेहरू फेला पर्नेछन्, रोकेका कामहरू बन्नेछन्, नयाँ काममा अग्रसर भइनेछ। लगनशीलताले तपाईँको यो समस्याहरू सुल्झाउन सक्ने र पहिलेको चुनौतीहरूलाई पार लगाउन सक्ने र आम्दानीहरू बढ्न सक्ने, रकमले सामाजिक कामहरू गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन् भने यसै गरी तपाईँको लागि यति बेलाको समय मकर राशिका व्यक्तिलाई शत्रुमाथि विजय प्राप्ति, मामूली पक्षको सहयोगहरू, सफलताहरू, साझेदारी काममा वाद विवाद उत्पन्न, चल अचल सम्पत्तिको क्षय हुने, अनावश्यक खर्च हुन सक्ने, पति पत्नी बिचमा अलिकति मधुर सम्बन्ध कायम राख्ने, व्यापार व्यवसाय प्रगति हुने, समाज मान सम्मान, शारीरिक सौन्दर्यमा वृद्धि हुने योगहरू विशेष गरेर बनेका छन् भने मकर राशिको व्यक्तिहरूलाई यो साताको कला, सङ्गीत, सुन्दर पहिरनहरू, निखारताहरू, आँटेका कामहरूमा लगभग व्यापार व्यवसाय, मित्रजनको सहयोगहरू र आदिका विभिन्न कुराहरू देखिएका छन्। अब यसै गरी मैले कुम्भ राशिको बारेमा चर्चा गर्दैछु। यदि कुनै पनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने कुम्भ राशिका व्यक्तिलाई यो नवरात्रिभरिमा तपाईँको मान सम्मान प्रतिष्ठामा कमी, सामाजिक र पारिवारिक नयाँ जिम्मेवारीहरू सम्हाल्नुपर्ने र माध्यमबाट कामको अवसर, कर्मक्षेत्र, कार्यक्षेत्र अव्यक्त तारिफहरू तपाईँको लागि, सन्तानको तर्फबाट जमघाट मिष्टान भोजनका योगहरू, व्यापार व्यवसायबाट लाभका योगहरू, सदैव गायत्री मन्त्रहरू जप गर्नु तपाईँको लागि राम्रो हुन सक्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा सुधार आउनेछ, रमाइलो यात्राको योगहरू बनेको छ, कृषि क्षेत्रबाट लाभ बनेको छ, चल अचल सम्पत्ति कारोबारमा व्यापारमा लाभको योग छ, दैनिक कार्यमा मन जानेछ र खर्च बढ्न सक्छ। भूमि, भवन, वाहन आदि तथा घडेरीको कारोबार गर्नु त्यति उचित हुने छैन। आय आर्जनमा सुधार पक्कै हुनेछ हजुरहरूको लागि। र कुम्भ राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, परिस्थिति जस्तोसुकै देखिए पनि नसोचेको अल्झन, बाधा, समस्या, ईर्ष्यालु भएकाहरूले दुःख दिन सक्छन् र मङ्गलबारसम्ममा शारीरिक मानसिक रूपमा कमजोर भइने अवस्था देखिन्छ भने त्यसपछि रोकेका कामहरू, चिताएका कामहरू सुधार हुनेछन् र कर्मसँग माता भगवतीको कृपाले तपाईँको काममा सौभाग्य प्राप्ति हुनेछ, शुभचिन्तकले साथ दिनेछन्। भविष्यको लागि कर्म निश्चित गरेर अगाडि बढ्न सक्ने योगहरू देखिएको छ, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। अन्तमा गएर मैले मीन राशि लिएको छु। यदि मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई प्रतिस्पर्धीहरू कामहरूमा तपाईँको ऊर्जा जाग्नेछ, शत्रु रोग मुक्ति मिल्नेछ, मेहनतले गर्दा राम्रो उपलब्धिहरू प्राप्ति हुन सक्छ, अध्ययन अध्यापनमा रमाइलो यात्रा गर्ने, प्रियजनहरूसँगको भेटघाट हर्ष बढेर जानेछ, व्यापार व्यवसायमा तपाईँको लागि बलियो योग छ, आतिथ्यपूर्ण सम्मान पाइनेछ, स्वादिष्ट भोजनको आनन्द र बुधबारदेखिको समयमा स्वास्थ्यमा कमजोर रहने, रोकिएका कामहरूमा केही बाधाहरू आउन सक्ने देखिएका छन्, अनुकूल नहुन सक्छ। त्यसकारणले गर्दाखेरि अलिकति होसियार बुद्धिमानपूर्वक काम गर्नुपर्ने, पारिवारिक जीवन सम्बन्ध मधुर रहने, टाढिएका मित्रजनसँग भेट हुने र विपरीत लिङ्गीप्रति सहयोगहरू राम्रो कामको लागि थालनी, आय आर्जनमा वृद्धि, दाजुभाइको सहयोगहरू र शत्रु सक्रिय रहने, स्वास्थ्यमा सामान्यता र अध्ययन अध्यापनमा खासै रुचि नरहन पनि सक्छ। माङ्गलिक कार्यमा सहभागी हुने अवसरहरू भने तपाईँलाई मिल्नेछन् भनेर देखिएको छ। यो साताको साझेदारी काम, व्यापार व्यवसायबाट हजुरहरूको लागि साथीको सल्लाह सुझाव र स्वास्थ्यप्रति सचेत पौष्टिक आहार सेवन गर्नु र साताको लागि अन्तिम नोकरी, पेसा, व्यापार, पदोन्नति र व्यापार व्यवसाय थप लगानी गर्ने लगाउने, सदैव देवी भगवतीलाई सिन्दुर अर्पण गरेर दुर्गा सप्तशती चण्डी पाठहरू गर्नु हजुरहरूको लागि धेरै राम्रो प्रतिफल परिणामको फलको प्राप्ति हुनेछ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म पुनः उपस्थित हुने नै छु। अहिलेको लागि यति नै। जय शम्भु, जय महादेव भन्दै भन्दै सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भनेर म भगवान्सँग प्रार्थना गर्दै हजुरहरूको माझमा उपस्थित भएको छु। र चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा।